पनि भइसकेको रहेछ नि। र बिहानै कुकुरी कहाँ गर भनेर झन् अहिलेसम्म सुत्दो रहेछ। भाले भाले कोही मेरो भाले पेरुको मान्छे छ, भाले कहाँ गयो? मेरो साथी भाले, भाले नै छैन, पेरुको मात्रै छ। अब हेर त, म एक्लै भइन, पेरुको चाहिँ यही भाले चाहिँ कहाँ भाग्यो होला मेरो भाले? घरमा पनि बाले नलैजा नलैजा भाले भन्थे, त कहाँ भागेर मरिस साले, घरमा थाहा पायो भने के भन्लान् मेरो बाले।
लाग्दैन मन अन्त कतै, देख्छु नि नै जताततै। हो, लाग्दैन मन अन्त कतै, देख्छु नि नै जताततै। लाग्दैन मन अन्त कतै, देख्छु नि नै जताततै। हरायो निन्द भक्यो।
हेर, यो पेरुको मात्रै भयो, साथी पनि भएन, यही भयो लिएर जान्छु मेरो भालेको।
निन्द भक्यो।
यो भाले।
मायाको कस्तो रोग यो, कस्तो रोग यो, कस्तो रोग यो। हरायो निन्द भक्यो।
घरमा बुढी सुत्केरी भएकी, एउटा भाले किन्छु, चट्ट पारी खुवाउँछु, त्यसपछि त बुढी तर्लङ्गै भइहाल्छ नि। अनि त्यो भालेको सुपको दुध आउँछ, छोरो पनि यहाँ हुन्छ। आइडिया। होइन, क्या हो, यसले त भाले बेच्न पो हिँडे जस्तो छ। पैसो कति छ? के हो भाइ, यो कुखुरो जस्तो छ नि त। होइन, किन नबोले?
भाले त भाले नै हो।
अब मोल म ड्याम्मै दिइहाल्छु, बेच्ने भए भन है, झिँगा धपाएर।
हुन त हो।
सुन भाइ, झिँगा धपाएर, घरमा मेरी बुढी सुत्केरी भएकी छ, त्यही भएर एउटा भाले चट्ट पारेर खुवाउनु पर्यो भनेर तिमीलाई यो भाले बेच भनेर भनेको क्या?
होइन, यो मेरो कानले नसुन्या हो कि के हो? बुढी भने कि बुहारी भने सुत्केरी?
आइ तेरिका, बुढी नै सुत्केरी भएकी भनिया।
अब यस्तो सेतै फुला बुढाको पनि भर्खर स्वास्नी सुत्केरी भएर छ।
बुढेसकालमा बल्ल बल्ल एउटा झ्वाक्कको छोरो पाएको छ, त्यही पनि यो भाले बेच्न हिँड्ने मान्छे होइन, यस्तो फुल्या मान्छेले कसरी छोरो पायो भनेर सोध्छ बा। ए भाइ, तिमीलाई मेरो छोरो कसरी जन्मियो भन्ने कुरो तिमीलाई किन खोजनीति चाहियो? बेच्ने भए यो भाले बेच, होइन भने यस्ता भाले त बजारमा जति पनि पाइन्छन् के?
बेच्न त बेच्ने नै हो है, तर यो भाले बेच्नुमा पनि मेरो एउटा शर्त छ क्या।
होइन, कस्तो शर्त?
मान्ने हो त बाजे।
त भनिहालेँ त, एउटा भाले किन्नलाई पनि के मैले किरै खानु पर्ने झिँगा धपाएर?
मेरो पनि त मन हो नि।
होइन ए बाबु, अनि मैले के गर्नु पर्यो झिँगा धपाएर भन त?
केही पर्दैन बा, 200 पनि दिनुहोस्, अनि त्यो गन्जी पनि दिनुहोस्।
होइन, झिँगो धपाएर तिमी माग्ने हो कि यो कुखुरो बेच्ने मान्छे हो?
म माग्ने होइन, त्यो तपाईँको गन्जी मैले लाउन मागे होला, दिनु न पहिला।
झिँगा धपाएर के गर्छौ त यो गन्जी चाहिँ?
यसलाई बिदा गर्ने बेलामा म हेर्न सक्दिनँ भने होइन मैले।
अस्ति मात्रै कान्छी सालीले किनेर ल्याइदिए कि, अब सालीको चिनु, अब कसरी दिनु झिँगा धपाएर? म कुखुरा हाल्छु यसमा, बरु चाहिँदैन।
बुढीको लागि एउटा गन्जी पनि खर्च गर्न नसक्ने पोइ थुक्क मेरै हातले थुक्या। बुढेसकालमा जन्माएको छोरालाई खुवाउन नि।
कुरो त तैँले ठिक गरिस् झिँगा धपारो। अब भाले छोरालाई खुवाउने होइन क्या, छोराकी आमालाई खुवाउने।
टाउको चाहिँ तपाईँ खानु है।
कुरो ठिकै हो, मेरो आँखा छर्लङ्गै पारिस् तैँले झिँगा धपारो।
ल कुरो छर्लङ्ग भइगयो नि।
भयो भयो।
म जस्तो दिमाग भएकोले भनेपछि हुँदैन। खोल्नु छिटो।
ए पख नि त, यहाँ खोल्दैछु नि।
खोलेर उता उता हेर्नु।
ल ल ल।
ओ कति राम्रो गाउँ छ।
हो
ओ
डाँडा आएर बसिया छ गाउँ त बाबु, योभन्दा हाम्रो गाउँ झन् राम्रो छ। अब के
बाजे उता उता हेरेर ल्याउनु।
हजुर ए भयो, पैसा नि पैसा।
पैसा झिक्नु न।
ल पकायो। ल
ठिक छ ठिक छ,
200। ल बाबु म हिँडेँ है त।
मजाले खानु है मासु।
ल बाबु ल।
गयो बुढो, खुसी भएर गयो, पैसा पनि दियो। बुढो त गयो, आफू चाहिँ कहाँ जाने कहाँ जाने केही थाहा छैन। अब हिँड्न त पर्यो नि।
के हो यो देउतालाई पाले छिप्प्या बोको जस्तो टुङ्गो बनाउँछ बा। आ जेसुकै होस्, छिप्प्या कुखुराको खुट्टाको झोल बनाएर खुवाउनु पाए बुढी पनि 3 महिनामा ट्याक्क तङ्ग्रिन्छ। जेसुकै।
लाग्दैन मन अन्त कतै, देख्छु नि नै जताततै।